चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ डाक्टर बबिता शर्मा, वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ हुनुहुन्छ उहाँ। आज हामी डाक्टर शर्मासँग विशेष गरेर मानसिक रोग के हो, यसका लक्षण कसरी बुझ्न सकिन्छ र कस्ता हुन्छन् र बढ्दो विशेष गरेर अहिलेको यो समयमा हेर्ने हो भनेदेखि युवा, वयस्क र किशोर अवस्थाका एउटा पिँढीलाई मानसिक रोगले बढी ग्रसित बनाएको देखिन्छ। आज हामी विशेष गरेर मानसिक रोग के हो, यसको लक्षण, यसका उपचार, विभिन्न यसका विधिहरूका बारेमा डाक्टर शर्मासँग चौतारी संवादमा स्वास्थ्य संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
मैले अलिकति भूमिकामै विषय उठाएँ होइन, अहिले यो समयमा अलिक बढी युवा पुस्तामा मानसिक रोग देखिएको हामीले पाउँछौँ होइन, यहाँहरूको आफ्नै जुन प्रोफेसनमा पनि त्यो भेट्नुहुन्छ होला।
हजुर।
मैले यहीँबाट जान्न चाहेँ, यो मानसिक रोग भनेको के हो र यसका लक्षण कस्ता हुन्छन् र कसरी थाहा पाउन सकिन्छ?
सर्वप्रथम त मानसिक रोग भनेको कसरी बुझ्न सकिन्छ भन्दा मानसिक रोग भनेर एउटै मात्रै लेन्सबाट हेर्ने कुरा होइन। किनभने मानसिक रूपमा पहिला जान्न के जरुरी छ भने एउटा राम्रो मानसिक स्वास्थ्य भएको व्यक्तिले चाहिँ के गर्न सक्छ, जस्तो आफ्नो दक्षता अनुसार काम गर्न सक्छ, समस्याहरू आइपर्यो होइन, तनावहरूलाई सही तरिकाले व्यवस्थापन गर्न सक्छ, आफूले राम्रोसँग सम्बन्धहरू बनाउन सक्छ होइन। त्योसँग साथसाथै एउटा समाजमा आफ्नो भूमिकाले भ्याउने किसिमले एउटा कन्ट्रिब्युसन पनि दिन सक्छ। तर कोही मानसिक रूपमा रोगी छ भने उसको यो किसिमको जुन दैनिक क्रियाकलापहरू हुन्छ त्यो कुराहरूमा असर भएको हुन्छ, एउटा मात्रै पक्षमा होइन, धेरै पक्षमा। जस्तो उसको सोचाइमा परिवर्तनहरू आउँछ, उसले सकारात्मक सोच्न सक्दैन, उसले गर्नुपर्ने कामलाई चाहिँ व्यवस्थापन गर्न सक्दैन, आफ्नो तनावलाई कसरी ह्यान्डल गर्ने त्यो गर्न आउँदैन होइन। र त्यो साथसाथै आफ्नो पारिवारिक, आफ्नो व्यक्तिगत, आफ्नो कार्यक्षेत्रको जति पनि आफ्नो जति पनि एरिया छ आफूले गर्नुपर्ने, कन्ट्रिब्युट गर्नुपर्ने, त्यो एरियाजमा असर गर्छ। त्यसरी बुझ्न सकिन्छ।
भनेको नि लक्षण कस्ता हुन सक्छन्? तपाईँले भन्नुभयो जस्तो एउटा व्यक्ति मानसिक रूपमा उसमा असर छ भने अव्यवस्थित जस्तो हुन्छ होइन, दैनिकी नै अव्यवस्थित हुन्छ भने हामीले कसरी बुझ्ने कि एकछिनको लागि मेरो दैनिकी अवस्था जुन व्यवस्थित हुनुपर्ने त्यो अव्यवस्थित बन्दैछ भनेर मैले कसरी थाहा पाउने?
हजुर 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 हो हो। जस्तो अब कुनै पनि जीवनमा तनाव आउँछन् होइन, तनाव आउँछन्, कसैले चाहिँ एक दुई दिनमा त्यसलाई व्यवस्थापन गरेर आफ्नो जीवनयापन गरिरहेको हुन्छ, तर कसैलाई चाहिँ त्यो दैनिकी यति धेरै अफेक्ट भइसकेको हुन्छ कि दिनानुदिन निरन्तर रूपमा त्यसले असर गरिरहेको छ। त्यो असरले गर्दा आफ्नो दैनिकी नै गर्न सकिरहेको छैन, हरेक कुराबाट ऊ पछाडि परिरहेको छ। भनेपछि हामीलाई त अब आज जस्तो हामीलाई निन्द्रा लागेन, आज लागेन भोलि लागेन, निरन्तर रूपमा हामीलाई निन्द्रा लागेन र हामीले आफ्नो कामकाजमा ध्यान पुर्याउन सकेनौँ भने त हामीलाई समस्या छ। भनेपछि त्यसरी रोगको सिर्जना हुन्छ, त्यसरी बुझ्नुपर्छ। र रोग भन्नाले डिप्रेसन, एङ्जाइटी होइन, बाइपोलर, यो अब हामीले देखिआएका छौँ, बाइपोलर सम्बन्धीका रोगहरू भए, लागु दुर्व्यसनीको सेवन, यस्ता अनेकन रोगहरू छन्। तर रोगहरूका लक्षण पनि अलग अलग तरिकाले आउँछ। हामीले कसरी पोइन्ट आउट गर्ने भन्दाखेरि व्यक्तिको व्यवहार कस्तो छ, व्यक्तिको सोचाइ विचारहरू कस्तो छ, कामकाजहरू कस्तो छ, के कुरामा परिवर्तनहरू आइरहेको छ भन्ने किसिमले चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो निद्रा नलाग्ने पनि समस्या हुन्छ, खानपानमा आफ्नो होइन अव्यवस्थितपन भइरहेछ, लागु दुर्व्यसनीको सेवन भइरहेको छ, झर्किने होइन, मन उदास हुने, केही गर्नु मन नलाग्ने, पहिला मन लाग्ने कुरा अहिले गर्नु मन लाग्दैन होइन, नकारात्मक विचारहरू आउने, सानो सानो कुराको यति धेरै चिन्ता लिने कि त्यसले गर्दाखेरि आफ्नो जीवन मतलब हुन्छ नि आफ्नो दैनिकीलाई नै अप्ठ्यारोमा पर्ने गरी गाह्रो भइदिने होइन, मान्छेहरूसँग कुराकानी गर्नमा आफूलाई त्यो किसिमले हिंताबोध हुने या कुराकानी गर्नु मन नलाग्ने, मानिसहरूको अगाडि बस्न मन नलाग्ने, सो आफ्नो हरेक कुरामा यसले असर गरिरहेको हुन्छ। सो एउटा मात्रै लक्षण हुँदैन कि हामीले बिरामीलाई हेर्दाखेरि पनि, असेसमेन्ट गर्दाखेरि पनि यावत कुराहरूलाई लिएर नै हामीले
जस्तो नि डाक्टर साहब, कतिपय मानसिक रोगका लक्षण भनेर एउटा पोइन्ट दिएको हुन्छ होइन, बुँदा दिएको हुन्छ।
हजुर
कतिपय के पनि देखिन्छ भने त्यहाँका 8-10वटा बुँदा चाहिँ जस्तो मैले पढेँ, मन उदास हुने, काम गर्न मन नलाग्ने होइन, हाँस्न त्यति मन नलाग्ने, निन्द्रा त्यति नलाग्ने, हेर्दै जाँदा लगभग आम मान्छेसँग त्यस्ता कुरा मिल्छन्।
हजुर
तर मैले अघि पनि यहाँलाई भने जस्तो म भनौँ न कुनै न कुनै रूपमा मलाई मानसिक रूपमा म अलि अस्वस्थ बन्दैछु अथवा मलाई मानसिक रोगका लक्षण छन् भन्ने कुरा चाहिँ म एउटा सामान्य मान्छेले, यो त जसलाई पनि हुन सक्ला, कसरी चाहिँ मैले चाहिँ ममा यस्तो छ कि भनेर मैले बुझ्न सक्ने, जब बुझेँ भने न मैले कसैलाई भन्न सक्छु।
डेफिनेटली तपाईँले एकदम राम्रो कन्टेक्स्टको कुरा ल्याउनु भयो यहाँ। जस्तो तपाईँ एक पत्रकार हुनुहुन्छ होइन, तपाईँको कामकाज आफ्नो दक्षता अनुसारको तपाईँले पत्रकारिता गर्ने, इन्फर्मेसनहरूलाई रेगुलेट गर्ने तपाईँको आफ्नो एउटा भूमिका छ होइन। जस्तो तपाईँलाई अब अचानक निद्रा लाग्न छोड्यो, काममा जानै मन लागेन, आफूलाई मन लाग्ने केही हबिजहरू छन् होइन, जस्तो तपाईँलाई चाहिँ पत्रिका पढ्नु मन लाग्ला अरे होइन, कहीँ घुम्नु मन लाग्ला, पेन्टिङ गर्नु मन लाग्ला, तर अब त्यो गर्न पनि मन लागिरहेको छैन। जुन हामी दैनिकी रूपमा गर्छौँ, हामीलाई जे गर्दा पनि हामीलाई झर्को लाग्छ, हाम्रो मन उदास हुन्छ या हामी चिडचिड हुन्छौँ होइन। यो किसिमको कुराले हामीलाई मात्रै, हाम्रो आफ्नो कार्यक्षेत्रमा मात्रै गाह्रो भइरहेको छैन कि हाम्रो पारिवारिक, हाम्रो सामाजिक होइन, हाम्रो भूमिकामा पनि हामीमा परिवर्तन आइरहेछ। आज भोलिको मात्रै कुरा होइन कि यसले हप्तौँ दिन, महिनौ दिन होइन, यसरी चाहिँ यो बढ्दै गइरहेको छ भने त अब त मानसिक रोग को अब लक्षण आयो भनेर त हामीले सङ्केत पाएका हुन्छौँ। सो त्यो किसिमले बुझ्नुपर्छ। हाम्रो खानपानमा, हाम्रो निन्द्रामा होइन, यो भनेको बायो फङ्सन्सहरू हो, यसमा पनि दिनानुदिन असर गरिरहेको हुन्छ।
भनेको म त यस्तो थिइनँ, किन यस्तो हुँदैछ भनेर आफैले आफैलाई एकचोटि बुझ्ने।
हो, किनभने पहिलो दोस्रो चरणमा चाहिँ हामीलाई थाहा हुन्छ हामीमा भएको परिवर्तन, तर बिस्तारै बिस्तारै अरूले पनि औँलाइराखेको छ, ऊ पहिला यस्तो थियो तर ऊ अहिले यस्तो छैन होइन, त्यो पनि हिन्टहरू, त्यो पनि इन्डिकेटरहरू हो। सो त्यो किसिमले पनि हामीले बुझ्नुपर्छ। त्यही भएर यो बारेमा चेतना हुन जरुरी छ क्या। जस्तो हामीलाई केही कुरा थाहा छ भने न हामीले पोइन्ट आउट गर्न सक्छौँ होइन। एउटा प्रोभर्ब छ क्या राम्रो, what mind doesn't know eyes doesn't see भन्छ क्या। हामीलाई त्यो कुरा थाहा छैन भने हाम्रो आँखाले देख्दैन होइन। सो त्यो हिसाबले पनि हामीले यसरी यसलाई के गरी बुझौँ भन्दाखेरि हामीलाई आएको परिवर्तन हामीले टाइममा औँलायौँ होइन, हामीलाई थाहा छ हामी यस्तो छैनौँ भनेर भन्यौँ र हामीलाई सही समयमा चाहिँ यो मेरो भएको परिवर्तन चाहिँ सायद मलाई मानसिक रूपमा अहिले असर भइरहेछ, मलाई मेन्टल हेल्थ इस्युजमा गइरहेको छु म भनेपछि त हामीले एउटा हेजिटेसन बिना होइन मानसिक रोगको डक्टरकोमा गएर भेट्न सक्छौँ नि त। तर यदि हामीलाई नै त्यो बारेमा अवेरनेस छैन या हामीलाई थाहा छैन, त्यो एक्सेप्टेन्स छैन भने त पाउँदैन नि टाइममा उपचार।
जस्तो नि डाक्टर साहब, अहिले यो पछिल्लो समयमा हामीले हेरिरहेका छौँ, विशेष गरेर एउटा उमेर समूह नि, जस्तो 20 देखि 30 यस्तै बिचमा विशेष गरेर चाहिँ युवा पिँढीले भनौँ न, एउटा वयस्क किशोरले नै पनि सुसाइड गरेका अलिक बढी घटना बाहिर आएका छन् होइन।
हजुर।
यो कसरी मान्छे त्यो तहमा पुग्छ, त्यो आत्महत्या गर्ने तहमा कसरी पुग्छ, मानसिक रोग कहाँनिर पुगिसकेपछि मान्छे त्यो चरणमा पुग्छ, एउटा मेरो जिज्ञासा। यसैमा मैले जोडेँ के रिस उठ्दैमा मान्छेले आत्महत्या गर्छ त?
ओके, प्रश्न अलि लामो भयो, म यसलाई मिलाएर भन्छु। जस्तो तपाईँ के बुझ्नुहोस् भने पहिला त मानसिक रोग भन्ने जो छ यो कुनै पनि उमेर समूहमा लाग्न सक्छ। यो हामी सबैले व्यक्तिगत रूपमा, सामाजिक रूपमा बुझ्न जरुरी छ। र के देखिएको छ भन्दा कुनै पनि मानसिक रोगको जुन हुन्छ नि डेभलप हुने भनेको क्रिटिकल पिरियड छ क्या। जस्तो 14 वर्षको उमेरदेखि 24 वर्षको उमेर भनेको एकदम रिस्क पिरियड हो। किनभने अब युथ होइन, जस्तो युवाको कुरा गर्नुभयो, यो भनेको च्यालेन्जिङ टाइम हो नि त। उनीहरूको व्यक्ति मतलब शारीरिक परिवर्तन भइरहेको हुन्छ, भावनात्मक परिवर्तन भइरहेको हुन्छ, सामाजिक रोल, आफ्नो रोल आइडेन्टिटीको कुराहरू हुन्छ। सो यो समयमा हर्मोनल चेन्जेसहरू हुन्छ। सो यो सबै कुराहरू एउटा रिस्क फ्याक्टरमा आउँछ होइन। भनेपछि उनीहरूको त एउटा पर्सनालिटी पनि डेभलप गरिरहेको समय हो नि त यो। भनेपछि they don't know, उनीहरूलाई एक्ज्याक्टली म राइट गरिरहेको छु, रङ गरिरहेको छु, सही गाइडेन्समा छु छैन भन्ने कुराहरूको त सबै थाहा हुँदैन नि त एउटा परिपक्व एउटा वयस्कलाई हेर्ने हो भने। सो त्यो कारणले पनि रिस्क त्यहाँबाट भएको हुन्छ होइन। अनि तपाईँले मलाई अर्को कुरा के सोध्नु भएको थियो भन्दाखेरि धेरै आत्महत्याको केस किन भयो भन्ने कुरा होइन। किन भन्दाखेरि अब अहिलेको टाइममा पहिलाको समयमा हेर्दाखेरि र अहिलेको समयमा कस्तो छ भन्दा अहिले धेरै इन्फर्मेसन सेयरिङ छ, मिसइन्फर्मेसन छ होइन। किनभने धेरै बढ्दो डिजिटल स्क्रिनको युजहरू होइन, त्यो प्रयोगले यति धेरै इन्फर्मेसन छ र हामीले कुन वेमा त्यसलाई ग्रहण गरेको छौँ। एउटा किशोरले ग्रहण गर्ने त्यो इन्फर्मेसन र सेम इन्फर्मेसन एउटा वयस्कले होइन, एउटा अलि परिपक्व मानसिकता भएको मान्छेले ग्रहण गर्नेमा त फरक छ नि त। भनेपछि कति कुरा हामीले फिल्टर गर्नुपर्छ, कति कुरा गर्नु पर्दैन भन्ने कुरा त आफूले बुझेको जानेको छैन भने त त्यसले पनि मेन्टल हेल्थ इस्युज ल्याउन सक्छ नि त। अनि जस्तो अब आत्महत्याको कुरा आयो, अब जस्तो धेरै ठुलो सेलिब्रिटीहरूको आत्महत्याको केस हामीले सुन्यौँ, न्युज रिपोर्टिङ भइरहेछ, सनसनीपूर्ण बनाइएको छ न्युज, हरेक मेथडहरू डिस्क्राइब गरिएको छ होइन, यो तरिकाले आत्महत्या भयो होइन, त्यो बारेमा धेरै इन्फर्मेसन आयो भने पनि तरिका थाहा हुन्छ, मिन्स होइन कुन वेमा गरिरहेछ, एसेस भइरहेछ नि त इन्फर्मेसन। भनेपछि त त्यो एरियाले पनि त अफेक्ट गरिरहेछ नि त हामीलाई होइन। भनेपछि अब हाम्रो न्युज रिपोर्टिङको कुराले पनि रिपोर्टिङ कहिलेकाहीँ ओभर रिपोर्टिङ भएका हुन्छन् होइन, कहिलेकाहीँ अब मानसिक रोगको बारेमा अहिले ओभर रिपोर्टिङ भएका पनि होइनन्, पहिल्यैदेखि थिए, अहिले पनि छन्, चाहिने भन्दा बेसी रिपोर्टिङ पनि भइरहेछन् क्या। सो त्यो कारणहरू पनि हो।
जस्तो यसलाई रोक्नलाई नि, जस्तो मैले अघि तपाईँलाई जोडेको पनि थिएँ, कतिपय आत्महत्याको घटना अघिसम्म त उहाँ ठिकै हिँड्दै हुनुहुन्थ्यो, उहाँ त हाई हेलो गरेर हिँड्दै हुनुहुन्थ्यो, के छ भन्दा ठिक छ भन्नुहुन्थ्यो, होइन त्यस्तो पनि हुन्छ र भन्ने पनि छ एउटा हाम्रो बुझाइ।
ओके
अर्को बुझाइ के छ भनेदेखि रिस उठ्दैखेरि मान्छेले सुसाइड गर्थ्यो भने त आम मान्छेलाई नै रिस उठ्छ नि त होइन? तपाईँको यो अनुभवले के भन्छ भन्नु त?
ओके ओके, यसमा कस्तो छ भन्दाखेरि सुइसाइड आत्महत्यालाई दुई तरिकाले हेर्नुहोस् क्या। एउटा भनेको इन्टेन्सनल सेल्फ हार्म, जस्तो हाम्रो एउटा सुइसाइड भयो, एउटा प्यारासुसाइड भन्छ होइन, deliberate self harm. Deliberate self harm र सुइसाइड यो दुइटै कुरा आत्महत्याको जोखिममा भएका व्यक्तिहरू हुन्छन् होइन। यो अब जस्तो कम्प्लिटेड सुसाइडको कुरा आउँछ, एटेम्प्टेड सुसाइडको कुरा आउँछ, अर्को डेलिबरेट सेल्फ हार्मको कुरा आउँछ। अब यो तिनटै अवस्था भनेको कुनै पनि व्यक्तिलाई गम्भीर भावनात्मक पीडा भएको हुन्छ, त्यसको उपज हो यो होइन। कम्प्लिटेड सुसाइड कुनै पनि मान्छेले आजको भोलि कम्प्लिट सुसाइड गर्दैन धेरै जसो, मतलब मैले ओभरअलमा भन्नुपर्दा। तर जुन किसिमको कतिपय मान्छेहरू एकदम धेरै झनक्क रिसाएको थियो तर उसले आत्महत्या गर्यो भन्ने न्युज सुनिन्छ नि, त्यो पुरा इन्फर्मेसन होइन नि त, त्यो त जस्ट पार्सल इन्फर्मेसन हो, बिहाइन्ड the story त हामीलाई थाहा छैन। किनभने कुनै पनि मान्छेले आत्महत्या गर्छ भने उसले धेरै पटक प्रयास गरेको हुन्छ।
अथवा ऊ आत्मागत रूपमा मैले किन बाँचिराख्ने, मेरो को छ र भनेर पहिल्यैदेखिको उसको कथा चाहिँ हामीले बुझ्दैनौँ त्यतिखेर होइन? त्यो घटनाभन्दा अगाडिका पनि त उसका कथा हुन सक्छन् नि त।
हो हो, हुन्छन्, समस्याहरू हुन्छन् होइन, तर कसैले चाहिँ क्राई फर हेल्प हुन्छ क्या। जस्तो कतिपय केस तपाईँले सुन्नुभएको होला, जस्तो कतिपयले आफूलाई हुन्छ नि धेरै अब भावनात्मक रूपमा यति धेरै पीडा भयो, यति गाह्रो भयो कि अब म के गरौँ भन्दाखेरि उसलाई कुनै अप्सन देखाइदिँदैन, हात काट्ने, आफूले आफूलाई इन्ज्योर गर्ने, नोक्सान गर्ने गर्छन् नि त होइन। तर उनीहरूले पनि आत्महत्याको जोखिममा छन् उनीहरू पनि, तर उनीहरूले क्राई फर हेल्प गरेको, उनीहरूलाई चाहिँ समस्या छ, अरूले सुनिदिउन्, अटेन्ड गरून् भन्ने खालको अवस्था हो यो। तर हामीले चाहिँ त्यो टाइममा ध्यानाकर्षण हाम्रो भएन, उनीहरूको निडलाई हामीले फुलफिल गर्न सकेनौँ भने त उसले त पछि गएर त आत्महत्याको जोखिम बढ्दै जान्छ र उसले अब दिनानुदिन रूपमा यदि त्यो किसिमको एउटा होपलेसनेस आएको छ, आफूले आफ्नो जीवन किन जिउने, आफू वर्थलेस फिल गर्छ भने त उसले त आत्महत्या नै एउटा विकल्प रहेछ होइन, मेरो समस्याको समाधान त म नै नभएपछि समस्याको समाधान हुन्छ भन्न सक्छ। जस्तो मानिलिउँ एउटा किशोर बच्चा छ होइन, उसलाई अब स्कुलमा उसको एकाडेमिक प्रेसर होला अरे, घर परिवारमा अब फ्यामिलीसँग बस्छ बस्दैन होइन, अलग्गै कुरा भयो, हरेक कन्टेक्स्टमा डिफ्रेन्ट हुन्छ। किनभने हामीले एउटा हरेक इन्डिभिजुअलको यदि आत्महत्याको केस छ भने पनि सबैको आफ्नो आफ्नो स्टोरी हुन्छ होइन। जस्तो उसलाई स्कुलमा एकदमै एकाडेमिक प्रेसर छ, उसको राम्रो साथी सङ्गतहरू छैन, उसलाई बुझ्ने साथीहरू छैन, घरमा परिवारमा अब त्यो खालको अट्याचमेन्ट छैन होइन, पेरेन्ट्सहरूले अब उसको स्कुलमा के क्रियाकलाप भइरहेछ, ऊ कति भावनात्मक प्रब्लममा गएको छ गएको छैन, उसमा परिवर्तन आइरहेछ कि छैन, व्यवहारिक परिवर्तन, यदि यो कुराहरू अटेन्ड मतलब बुझ्नु भएको छैन या विचार गर्नु भएको छैन भने त उसले त केही पनि समाधान देखेन नि त होइन। अब तर उसले हिन्टहरू छोडिरहेको हुन्छ, यदि त्यो पनि हामीले त्यो वार्निङ साइन्सहरू हामीले एड्रेस गर्न सकेनौँ या उसले भनेको कुरालाई चाहिँ हामीले अब सिरियसली व्यवस्था गऱ्यौँ या उसले भनेको कुरा के भनेको त्यस्तो हुँदैन, सकारात्मक सोच्यो भने सबै कुरा ठिक हुन्छ या मेडिटेसन गऱ्यो भने मानसिक रोग निको हुन्छ भन्ने किसिमका यस्तो खालको एडभाइसहरू दियौँ भने त त्यसले त हेल्प गरेन नि त।
व्यवस्था गऱ्यौँ भने
सो त्यो प्रब्लमहरूले पनि निम्ताउन सक्छ क्या आत्महत्याको जोखिम बढाउन।
भनेको यसको लागि जस्तो भनौँ न समग्रमा एउटा मानसिक रोगीका लागि होइन, र त्यो रोगलाई चाहिँ तपाईँको न्यूनीकरण गर्नका लागि, त्यसलाई चाहिँ भनौँ न एउटा नर्मल अवस्थामा ल्याउनका लागि सबैभन्दा पहिलो भूमिका भनेको परिवारको हुन्छ।
हजुर, परिवारको भूमिका हुन्छ, परिवारको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। अब जस्तो अब किशोरावस्थाको केसमा परिवार मात्रै होइन, स्कुल टिचरहरू, साथीहरू, पियर ग्रुपहरू होइन, फ्यामिली, रिलेटिभ्स, भूमिका सबैको हुन्छ। किनभने मानसिक समस्या हुनको लागि पनि
अलि बढी उसका गतिविधि त परिवार, साथी र विद्यालयबाटै बुझ्न सकियो नि त होइन?
एकदमै हजुर हजुर।
तिनटै तवरबाट बुझ्न जरुरी छ र हरेकले चाहिँ यो कुराको लागि चाहिँ आफ्नो भूमिका निभाउनुपर्छ। यसको लागि जस्तो हामी मानसिक रोग को ट्रिटमेन्ट गर्ने हामी जस्तो मनोचिकित्सकहरू मात्रैले मात्रै यो कुरालाई कन्ट्रोल गर्न सक्दैनौँ कि यो एउटा सामाजिक समस्या हो। यसमा तपाईँ हामी जस्तो हरेक कार्यक्षेत्रमा रहेका मानिसहरूले यसलाई चाहिँ सही, जस्तो तपाईँले सही न्युज सम्प्रेषण गर्नुभयो, मानसिक स्वास्थ्य सम्बन्धी रोग सम्बन्धी राम्रो होइन रिपोर्टिङहरू गर्नुभयो, त्यो कुरालाई प्राथमिकता दिनुभयो। आत्महत्याको कुराहरूको जस्तो अब मिन्स अफ सुसाइडहरू, अब सुसाइडलाई त्यति धेरै सनसनी नबनाएर कि जस्तो हेल्पलाइन नम्बरहरू छन् होइन, 1166 हाम्रो यो 24 घन्टा अभाइलेबल नम्बर हो। यसको बारेमा होइन यो रिलेटेड कसरी हेल्प सिक गर्न सकिन्छ होइन, अब कुन डक्टरकोमा जाने होइन, कसरी परामर्श लिन सकिन्छ भन्ने किसिमका इन्फर्मेसन सेयरिङ भयो भने चाहिँ यसलाई हामीले रोकथाम गर्न सक्छौँ क्या। सो एक व्यक्तिगत रूपमा मात्र होइन कि हरेक कार्यक्षेत्रमा हामी लागेका जति पनि छौँ हामीले गऱ्यौँ भने चाहिँ यसलाई गर्न सकिन्छ।
अब जस्तो नि यो मानसिक रोगी भनेर हामी आफैले आफैलाई पनि अरू सामान्य बिरामी भइयो भने मेडिकलमा जाने, मलाई यो भइरहेछ भन्ने, तर यी खालका तपाईँले भन्नुभयो जस्ता लक्षण भयो भने चाहिँ अलि हाम्रो लुकाउने पनि चलनले अथवा हाम्रो त्यो लुकाउने एउटा जुन पहिल्यैदेखि लुकाइदिन्छौँ नि हामी होइन, अब कसैले उपचारै गर्न लाँदा पनि छिमेकीले सोध्यो भने होइन त्यहाँ परतिर अथवा ती लक्षण देखिएका छन् भने पनि पेट दुखेको थियो भनेर बरु एकछिनको लागि ढाँटिदिने, यो रोग लुकाउँदा पनि अलि बढी त्यो जटिल उसमा चाहिँ अवस्थामा चाहिँ पुग्ने हो।
हजुर, हो, हजुर। यस्तो हो, अब यो कुरा चाहिँ पहिल्यैदेखि हामी जुन समाजमा छौँ हाम्रोमा अन्धविश्वास होइन र संस्कृति सांस्कृतिक कुराहरूलाई चाहिँ हामीले बढी प्राथमिकता दिएका हुन्छौँ नि त। पहिलाको केसमा हेर्नुभयो भने अब मानसिक रोग त अहिले भर्खरको मात्रै नयाँ रोग हो भनेर पनि लिइने गरिन्छ, तर त्यस्तो होइन होइन। जस्तो पहिला पनि मानसिक समस्याहरू हुन्थे मान्छेहरूलाई, तर अन्धविश्वास होइन, धामी झाँक्रीकोमा लिएर जाने होइन, कोही उदास छ, कसैलाई प्रब्लम छ, समस्या छ, सर्भिस पनि त्यति थिएन, त्यति हामी जस्तो मानसिक रोग विशेषज्ञ पनि धेरै कम थियौँ होइन।
त्यतिखेर मेडिकल सर्भिस पनि यति थिएन, एकदमै न्यून कम हुनुहुन्थ्यो।
यो सम्बन्धी सर्भिसेसहरू त अब अहिले रिसेन्ट टाइममा बढेको हो। सो त्यो कारणले पनि गलत व्याख्या भएको हो या सही ठाउँमा ट्रिटमेन्टमा नपुगेको अवस्था हो। तर के बुझ्न जरुरी छ भने त्यो हामीमा भएको स्टिग्मा पनि हो क्या, एउटा इन्डिभिजुअल स्टिग्मा भनिन्छ होइन, अब पूर्वाग्रह क्या, अब अरूले के भन्देला, समाजले के भन्देला, त्यो पर्सिभ स्टिग्माहरू भयो। सो यो कुराहरूले पनि हामीलाई एउटा हिचकिचावट आएको हो, हामीलाई डिनायलमा हामीलाई चाहिँ होइन त्यो किन भन्ने, अर्कोले के भन्देला भन्ने किसिमले पनि मानसिक रोगीहरूलाई गाह्रो हुन्छ क्या।
त्यो एउटा जस्तो अर्को यहाँ
तर हाम्रो जस्तो शारीरिक समस्या हुँदा सपोज अब डायबिटिज छ भने हामी कति खुलेर कुरा गर्छौँ, डायबिटिज छ, यो डक्टरले देखाइरहेछ, यो ट्रिटमेन्ट दिइरहेछ भन्छौँ। तर हामी यो सम्बन्धीको कसैलाई मानसिक रोगको दबाई खानुहुन्छ भन्यो भने पनि हामी हेर्ने समाजमा जति पनि छौँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ए ऊ त मानसिक रोगी हो, ऊ त दबाई खान्छ, ऊ त साइकाट्रिस्ट डक्टरकोमा जान्छ भनेर त्यसरी लिन्छौँ क्या। तर दृष्टिकोण हो, त्यो दृष्टिकोण त्यो जजमेन्टल वेमा हामीले हेऱ्यो भने त उसलाई त झन् गाह्रो हुन्छ नि त।
अलि हामीले हेर्ने दृष्टिकोणै फरक राखिदिन्छौँ।
अनि लिनुपर्ने मान्छेले ट्रिटमेन्ट लिन खोज्ने मान्छेलाई पनि त्यो हिचकिचाहटले पनि ऊ हामीसम्म आइपुग्दैन क्या उसलाई।
र अर्को देखिएको धेरै बाट के सुनिन्छ भने जस्तो मलाई मानसिक रोगका केही लक्षण देखिए तर म पनि आफू स्वयं पनि त्यसलाई गुपचुप राखिदिन्छु अथवा कोही मिल्ने साथीलाई अथवा घर परिवारको मान्छेलाई चाहिँ म चाहिँ मलाई यस्तो यस्तो हुँदैछ, म त कस्तो हुँदैछु नभनेर भरिसके त्यसलाई लुकाउने, स्वयं त्यो मानसिक रोगी भनौँ एकछिनको लागि, रोगी नै त नभनौँ होइन, त्यो लक्षण देखिएको व्यक्तिले नै ती लक्षण पनि लुकाइदिँदा पनि अलिक पछाडि गएर चाहिँ थाहा पाइयो भने अलिक बढी समस्याले ग्रस्त हुन्छन् पनि भन्छन् नि त होइन।
सामान्य रूपमा हेर्नु न, डिप्रेसन भनेको एउटा यति यति कमन मेन्टल इलनेस हो। डिप्रेसनको लक्षण नै त्यस्तो छ क्या, मान्छेलाई उदास हुन्छ, उसलाई यति खिन्नता बोध हुन्छ, कसैसँग कुरा गर्नु मन लाग्दैन, दैनिकी अब आफूलाई मन लाग्ने काम गर्नु मन लाग्दैन होइन, अरूसँग कुराकानी गर्नुभन्दा पनि ऊ एक्लै बस्न अब उसलाई ठिक लाग्छ होइन, निन्द्राको कमी, भोकको कमी, आलस्यता होइन, आफूलाई शरीरमा पनि तागत छैन भन्ने जस्तो अवस्था हुन्छ। भनेपछि उसले लुकाउने त अब बेग्लै कुरा भइहाल्यो होइन, तर यो रोग पनि यस्ता प्रकारका लक्षणहरू हुन्छन् कि ती लक्षणले गर्दाखेरि पनि ऊ पछाडि नै हुन्छ क्या यो केसमा होइन। अब जस्तो अर्को कुरा भयो लुकाउने कुरा, अर्कोले मलाई पागल भन्दैला कि, अर्काले मलाई म मानसिक रोगी भनेर, किनभने उसलाई लाग्छ नि त अर्को मान्छे जजमेन्टल हुन्छ भनेर, त्यो त हामी कसैलाई पनि मन लाग्दैन नि त। तर हामीले के बुझ्नु जरुरी छ भने मानसिक स्वास्थ्य समस्या, शारीरिक स्वास्थ्य समस्या एउटै तराजुमा राख्नुहोस् क्या उसलाई।
भनेको यसलाई मानसिक रोगी भन्दा पनि एउटा मानसिक स्वास्थ्य समस्याको रूपमा मात्रै बुझिदिने हो भने पनि अलि सहज हुन्थ्यो नि त।
हो, किनभने त्यो हाम्रो बुझाइमा कस्तो छ भन्दाखेरि जुन जटिल खालका मानसिक रोग हुन्छ नि, साइकोसिस, त्यो त हामीले जस्तो धेरै छन् मानसिक रोगहरू, तर हामीले हाम्रो बुझाइमा चाहिँ अब पागल भनिदिन्छ कि म पागल भएँ कि या म मेरो दिमाग काम गर्दैन कि भन्ने किसिमको हाम्रो त्यो जुन ऊहरू छ नि, यस्तो डेरोगेटरी टर्म्सहरू छ नि जुन हामीले यत्तिकै नर्मल्ली युज गर्छौँ, त्यसले पनि हिचकिचाहट आएको हो क्या। त्यो पनि एउटा कारण हो मानिसहरूलाई भन्न खुलेर यो बारेमा कुरा गर्न डर हुने। त्यही भएर अवेरनेसको सबैभन्दा यसको जड भनेको अवेरनेसको कमी हो, जनचेतनाको कमी हो।
भनेको औषधि भन्दा पनि पहिला अवेरनेस चाहिँ हुनुपर्छ होला नि त सोसाइटीमा।
औषधि पनि चाहिन्छ, सोसाइटीमा अवेरनेस पनि चाहिन्छ।
यी दुईटालाई मिलाउन सक्यो भने भनौँ न अलिक बढी जानकारी दिन सकिन्छ र मानिसले खुलेर पनि भन्न सक्छन्।
जति इन्फर्मेसन सेयरिङ हुन्छ, जति यो बारेमा कुराकानी हुन्छ, अर्को मान्छेले बुझ्छ। जस्तो एउटा परिवारमा एउटा मानसिक रोगी छ, उसले राम्रो उपचार पायो, सही उपचार पायो, साइकाट्रिस्ट डक्टरकोमा गयो, ऊ राम्रो रूपमा निको भयो। आइसकेपछि उसलाई थाहा हुन्छ नि त यसको उपचार यस्तो हुँदो रहेछ होइन, लक्षण यस्तो हुँदो रहेछ।
लक्षण यो हुँदो रहेछन्।
किनभने धेरैवटा कुरा छ क्या, अब जस्तो मुभीमा हेर्नुहुन्छ भने तपाईँ मुभीमा एउटा इलेक्ट्रिक सकको बारेमा कस्तो पोर्ट्रे गरिएको हुन्छ, अब मानसिक रोगी छ भने अब बिजुलीका टिका दिने त्यो किसिमको छ नि त। तर देखाइने कुराहरू र प्र्याक्टिकल कुरा फरक छ। किन जोड्न चाहेँ भन्दा जस्तो अघि आत्महत्याकै तपाईँले अब इस्यु उठाउनु भयो, आत्महत्या जस्तो डिप्रेसनमा पनि डिप्रेसनका स्टेजेसहरू छन् होइन, जस्तो माइल्ड, मोडरेट, सिभियर भन्ने हुन्छ। सिभियर भने जटिल खालको, जब डिप्रेसन बढ्दै जान्छ त्यो खालको सिभियर डिप्रेसनमा चाहिँ आत्महत्याको सोच निरन्तर रूपमा आउँछन्, कतिपयले बारम्बार अटेम्प्ट गर्छन्, कम्प्लिटेड सुइसाइड पनि हुन्छ। सो त्यस्तो केसमा होइन उपचार हेर्ने हो भने दबाई मात्रै होइन क्या, दबाईले ल्याउने इफेक्ट 4 देखि 6 हप्ता लाग्छ भने इसिटी, इलेक्ट्रोकन्भल्सिभ जुन सक थेरापी भन्छ त्यो दियो भने 2 हप्तामै राम्रो रेस्पोन्स आउँछ, ऱ्यापिड रेस्पोन्स आउँछ।
त्यो एउटा उपचारको विधि भयो होइन।
हो, उपचारको विधि हो। तर सोसाइटीमा बिजुली, ए उसलाई त बिजुलीको टिका दियो या सक थेरापी दियो भनेपछि त्यो हामीले हेर्ने दृष्टिकोणले गर्दाखेरि पनि उनीहरूलाई प्रब्लम भएको हो क्या, जुन मानसिक रोगको लागि उपचार लिन आउने।
भनेको यसलाई चाहिँ तपाईँको न्यूनीकरण गर्नका लागि चाहिँ मुख्य गरेर हामीले हेर्ने मानसिक स्वास्थ्य समस्या हो भनेर बुझ्ने दृष्टिकोणमा पहिला हामीले परिवर्तन गर्नु पर्यो होइन। यो मानसिक रोगी हो, यसले चाहिँ यस्तो औषधि खान्छ, यस्तो डाक्टरलाई भेट्छ भन्नुभन्दा पनि समाजमा चाहिँ सकारात्मक सन्देश दिने खालका विषयमा र भनौँ न यो रोग रोगी होइन, यो रोग होइन, एउटा समस्या मात्रै हो, यसको समाधान गर्न सकिन्छ भन्ने ढङ्गले हामीले पनि जानु पर्यो।
एकदमै नै रोग पनि हो, रोग त रोगलाई नकार्न सकिँदैन नि त। मानसिक स्वास्थ्य समस्याबाट रोग अरू जस्तै हो त्यस्तै हो।
तर अरू रोग अरू जस्तो हो त्यस्तै हो।
किनभने तपाईँले विश्व स्वास्थ्य सङ्गठनको डेफिनेसनमा हेर्नुहुन्छ भने हेल्थ भन्दाखेरि हेल्थमा सबै कुरा आउँछ, फिजिकल हेल्थ आउँछ होइन, मेन्टल हेल्थ आउँछ, इमोसनल हेल्थ आउँछ, स्पिरिचुअल हेल्थ आउँछ। तर हामीले फिजिकल हेल्थलाई जति प्रायोरिटीमा राखेका छौँ नि त्यस्तै अरूलाई पनि प्रायोरिटीमा राख्नु पर्यो होइन, त्यति नै सामान्य ढङ्गले यसलाई लिनु पर्यो।
र त्यति नै सामान्य ढङ्गले बुझ्नु लिनु पनि पर्यो भन्ने कुरा हो होइन।
एक्ज्याक्टली, हजुर।
अब मलाई भनिदिनु, यसको भनौँ न यसको न्यूनीकरणका लागि चाहिँ भनौँ न समाजको भूमिका चाहिँ र परिवारको भूमिका के हुन सक्छ? जस्तो मानसिक रोगी नै पनि त एउटा परिवारबाट एउटा समाजबाटै निस्किने हुन् होइन। यसलाई न्यूनीकरण गर्नका लागि, यसलाई समयमै उपचार गर्नका लागि भनौँ केही लक्षण देखिने बित्तिकै चाहिँ नि भनौँ सम्बन्धित डाक्टरकामा पुर्याउनका लागि चाहिँ समाज र एउटा परिवारको भूमिका के हुन सक्छ?
सबैभन्दा पहिला चाहिँ परिवारको भूमिका इम्पोर्टेन्ट छ, किनभने परिवार नै हो जससँग होइन कुनै व्यक्ति मानसिक रोग उसमा देखिएको छ भने परिवारले उसलाई ध्यान दिनुपर्छ। परिवारबाट ध्यान पाएन, उसले आफूलाई एक्लो महसुस गर्यो भने उसले समयमा उपचार पाउँदैन होइन, पहिलो कुरा त। किनभने परिवारले अटेन्ड गर्यो, जति चाँडो उपचार भयो त्यति चाँडो रिकभरी हुन्छ, त्यही किसिमले उसले अरू समाजलाई पनि त्यो किसिमको पोजिटिभ सन्देश दिन सक्छ होइन। तर अब हामीले अरूको दृष्टिकोण परिवर्तन गर्नेतर्फ भन्दा पनि समस्या भएको अवस्थामा चाहिँ गएर मानसिक रोगलाई उपचार गर्नको लागि मानसिक स्वास्थ्य जो मानसिक रोग विशेषज्ञ हुनुहुन्छ उहाँहरूकोमा गएर सहज तरिकाले जसरी हामी फिजिसियनकोमा जान्छौँ त्यसरी नै उहाँहरूकोमा जानुपर्छ भनेर त्यो एउटा एक्सेप्टेन्स ल्याउनु पर्यो, व्यक्ति विशेषले पनि, परिवारले पनि, समाजले पनि। सो त्यसो गर्न सक्यौँ भने राम्रो हुन्छ। जस्तो सपोज अब एउटा इक्जाम्पल दिन्छु, अब आत्महत्या भएको छ कुनै घरमा होइन, भनेपछि समाजको व्यक्तिहरू गएर उनीहरूसँग होइन के किन त्यस्तो गर्यो, के भयो, कसो भयो भनेर हामीले कुरा गर्न जानेनौँ, उसलाई सहानुभूति दिन जानेनौँ होइन, नन जजमेन्टल भएर कुरा गर्न जानेनौँ भने त त्यसले पनि उसलाई मानसिक रूपमा असर गर्छ नि त।
होइन? त्यो भएर हामीले चाहिँ अलिकति संवेदनशील भएर यो कुराहरूलाई चाहिँ लिनुपर्छ, गर्नुपर्छ। त्यसो गर्यो भने चाहिँ हामीले केही हदसम्म हामीले यसलाई प्रिभेन्ट गर्न सक्छौँ।
मुख्य कुरा यसलाई जनचेतनाको रूपमा र अन्य स्वास्थ्य समस्या जे हुन् यो पनि त्यस्तै एउटा सामान्य स्वास्थ्य समस्या हो भनेर बुझ्नु पर्यो होइन।
एकदमै। हजुर। हो।
अब कार्यक्रमको अन्त्यमा भनिदिनुहोस्, यो यसलाई अर्को अर्थमा नलिकन पनि, किनभने हामीले एउटा जनचेतनाकै लागि यो कार्यक्रम तयार गर्दैछौँ होइन, यो कुनै विज्ञापन होइन, यो कुनै व्यावसायिक प्रयोजनका लागि हामीले निर्माण नगरेर एउटा स्वास्थ्य चाहिँ जनचेतनाकै लागि होस् भनेर हामीले यो कार्यक्रम बनाइरहेका छौँ।
हजुर।
तपाईँलाई बिर्तामोडमा त यहाँ भेटियो, यो समस्या समाधान गर्नलाई तपाईँले दिने परामर्श, तपाईँको उपचार होइन, जस्तो मेचीनगर क्षेत्रका लागि चाहिँ तपाईँलाई सम्पर्क गर्दाखेरि कहाँ भेट्न सकिन्छ, कहिले भेट्न सकिन्छ भनिदिनुहोस् त।
ओके, मेची नगरमा भेट्ने हो भने म भरोसा क्लिनिक छ काकडभिट्टामा, त्यहाँ पनि आबद्ध छु। सो त्यहाँ भेट्न सकिन्छ, महिनामा म एकचोटि जान्छु, त्यहाँ भेट्न सकिन्छ मलाई। अदरवाइज आरआर पोलिक्लिनिकमा चाहिँ म दैनिक रूपमा आफ्नो सेवा प्रोभाइड गरिरहेको छु। 11:30देखि 5 बजेसम्म म आरआर पोलिक्लिनिकमा छु। सो दैनिक रूपमा मलाई भेट्न सकिन्छ।
भनेको भरोसा मेडिकलमा चाहिँ तपाईँलाई महिनाको एकपटक भेट्न सक्यो।
महिनामा एकचोटि। हजुर।
अब कार्यक्रमको अन्त्यमा जाँदा जाँदै जति पनि यी तपाईँले भन्नुभएका लक्षण छन् होइन, जस्तो उदास हुने, जाँगर नचल्ने, दैनिकी चाहिँ अस्तव्यस्त भइरहेको, निन्द्रा नलाग्ने, बोल्न मन नलाग्ने, हाँस्न मन नलाग्ने, जुन उत्साह हौसला थियो त्यो चाहिँ बिस्तारो सुस्तरी मर्दै जानु त्यो समग्रमा एउटा मानसिक रोगको लक्षण हुन सक्छ।
हजुर।
अलिक लामो समयसम्म त्यो भइरह्यो भने भन्नुभयो बढी।
सक्छ। 2 हप्ताभन्दा माथि गयो भने।
कसैलाई त्यस्तो छ भने तपाईँ के भन्नुहुन्छ लु भन्नु?
कसैलाई त्यस्तो छ भने आफूले हिचकिचाहट मान्नु भएन, आत्मसात गर्नु पर्यो। रोग हो, अरू रोग शारीरिक समस्या जस्तै समस्या हो, गएर परामर्श बेलैमा लिनुपर्छ। बेलैमा लियो भने उपचार हुन्छ। भ्रममा या अन्धविश्वासमा पर्नु भएन होइन। समस्या छ भन्दैमा अब पहिले जस्तै जुन हामी धामी झाँक्रीकोमा जान्छौँ होइन, सबै अब त्यसरी निको हुन्छ भनेर हामी त्यो जाने परम्परालाई हामीले अन्त गर्नु पर्यो। शिक्षित समाजले चाहिँ राम्रो बाटो लगाइदिनु पर्यो होइन। उपचार यस्तो छ, यस्तो उपचारहरू उपलब्ध छ, यो सम्बन्धीको रोग हो भनेर हौसला दिनु पर्यो। सो यो सबै गर्न सकियो भने चाहिँ बिरामीलाई चाहिँ पक्कै फाइदा हुन्छ।
अब नि यसमा मैले फेरि जोडेँ अन्त्यमा भन्नु भने जस्तो मानसिक रोगी तर उपचार गरेर जो ठिक बन्नुभयो होइन, फेरि पहिलाकै दैनिकीमा आउनुभयो, उहाँहरूको भूमिका चाहिँ के हुन्छ भन्नु त यसको निराकरण गर्नका लागि भनौँ, यसलाई न्यूनीकरण गर्नका लागि?
हजुर।
सपोज म एउटा तपाईँसँग 2-3 वर्षदेखि मलाई पनि यिनै लक्षण भएर मैले औषधि खाएँ, तपाईँसँग परामर्श गरेँ, कसैले 6 महिना गरेर होला, कसैले 2 महिनामै ठिक भयो होला, हामी फेरि ठिक भयौँ, हाम्रो दैनिकी फेरि पहिला जस्तो भयो, अब हाम्रो भूमिका के हुन सक्छ?
ओके, कति राम्रो कुरा गर्नुभयो। हो, अब यस्तोमा यस्तो सामान्य खालको होइन, सामान्य खालको मानसिक रोगहरू छन्, उपचार गर्यो भने निको हुन्छ। त्यस्तो जुन एउटा भ्रम छ नि, मानसिक रोग लाग्यो भने जिन्दगीभरि दबाई खानुपर्छ, ती सबै मिथ्याहरू हो। अब यसरी जुन सरल खालको सामान्य खालका रोगहरू एङ्जाइटी, डिप्रेसन होइन, लागु दुर्व्यसनीको सेवनबाट पनि मुक्त गरिने पनि हाम्रो उपचार छ। सो यस्तो उनीहरूले चाहिँ उपचारमा उनीहरूलाई राम्रो भयो भने उहाँहरूले चाहिँ एउटा एडभोकेटको रूपमा होइन, त्यसलाई एडभोकेसी गर्न सक्नुहुन्छ, उहाँहरूले अरूलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ। किनभने उहाँलाई थाहा छ नि त आफूमा भएको परिवर्तन, आफूले लिएको उपचारले होइन रोग निको हुन सक्छ भन्ने किसिमको कुराहरू। सो त्यो किसिमले उहाँहरूले पनि हौसला दिनुभयो भने अरूलाई पनि आउनलाई सजिलो हुन्छ होइन, अनि राम्रो रेफरल सिस्टम बन्छ। त्यसो भयो भने चाहिँ हामीले अब व्यक्तिगत रूपमा मात्रै होइन, सामाजिक रूपमा पनि एउटा मानसिक रूपमा स्वस्थ समाज बनाउन सक्छौँ होइन, त्यो वेमा हेर्न सकिन्छ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण यहाँका स्वास्थ्य सम्बन्धी जानकारी दिनुभयो, यहाँले समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।